पछिल्लो समय यो राजनीतिक विस्तार सङ्गठन विस्तारमै म व्यस्त छु अहिले। यो तपाईँले मलाई प्रश्न गर्दा चाहिँ पूर्वी नेपालले मात्र कोड गर्नुभयो है। मलाई लाग्छ निकट भविष्यमा हिमाल, पहाड, तराई, मेची, काली सबैतिर त तपाईँको श्रम संस्कृतिमय हुँदैछ। किनकि अब समय र नेपाली जनताले सोचेको र समयको माग चाहिँ त्यही भएर गएको छ। त्यसैले एउटा सीमित ठाउँलाई मात्र कोड गर्नु हुँदैन, समग्रमा नेपालको हिमाल, पहाड, तराई, मेची, काली सबैतिर अब अन्तिम सत्य र तथ्य पनि श्रम संस्कृतिमय हुनुपर्छ। कारण किनभने मात्रै दुईटा कुराहरू आउँछ यसमा, यो देश बचाउने, सजाउने र बनाउने, यो देशलाई दोहन गर्ने, नेपाली जनतालाई दुःख दिएर देशलाई सकाउने भनेको मतलब अब दुईटा पार्टी दुईटा जाति मात्रै रहन्छ यो देशमा निकट भविष्यमा। तपाईँलाई अहिले नै एकदम नोट गरेर राख्नु होला, किनकि यो देशमा अत्याचार भयो, व्यथिति, भ्रष्टाचार पहिल्यैपछि तपाईँको चाहिँ यस्तो छ, देशको अवस्था यो छ। जबकि अहिले त नेपाली भनेपछि जुनसुकै देशमा जाँदा पनि त्यो देशको इमिग्रेसनले हेर्ने दृष्टिकोणै फरक छ नेपाली भन्ने बित्तिकै। भने यति यो अवस्थामा तपाईँ हामी पुग्नुको कारक त तर अब तपाईँ हामी जतिको मान्छेले खोज्नुपर्छ र खोजिसकेपछि कानुन संशोधन गरेर हुन्छ कि 2072 संविधान परिकल्पना अलिकता संशोधन गरेर हुन्छ कि कारबाहीको भागीदारमा जानु र लानुपर्छ, अनि मात्रै यो देश सचिन्छ र बच्छ। मेरो चाहिँ तर्क
अब तपाईँले निकट भविष्यमा दुईवटा मात्र पार्टी हुन्छन् भन्नुभयो, के यो सम्भव छ र?
एकदम यसमा त किनभने लगभग अहिले यो 3 करोड नेपाली जनता, नेपाललाई माया गर्ने नेपाली जनता, अहिलेका युवा सर्कलको हरेकको म एउटा इन्फ्रास्ट्रक्चर सोसियलसँग म रिलेटेड म एउटा अभियन्ता भएको नाताले हाम्रा नेपाली युवा युवतीहरूको खुसी छैन। देशको भ्रष्टाचार व्यतिथिले सीमा नाघेको छ। त्यसैले गर्दा आउने दिनमा दुईटा जाति र दुईटा पार्टी मात्रै रहन्छ, यो सम्भावनाहरू देखिँदै गएको छ। अब दुईटा बाटो छुट्टिएर गएको छ। देशलाई बनाउने, सजाउने, बनाउने र बचाउने, यो देशलाई दोहन गरेर देशलाई तपाईँको यो अवस्थामा पुर्याएर देशलाई सकाउने बिचको बाटो क्लियर भएर जाँदैछ। यो देशलाई बचाउने भनेको तपाईँ हामी नै हो। अब सचेत नेपाली नागरिक हो, 3 करोड नेपाली हो। अब कुनै पनि काम गर्नलाई, सोच्नलाई, बुझ्नलाई खुरापाती गफ दिएर हुँदैन कि पढ्नु मात्रै सब चिज होइन, चेतना महत्त्वपूर्ण हो। यो देशको हविगत के कसको कारणले भयो, अब तपाईँ हामी सारा नेपाली जनता सचेत भएर अगाडि बढ्नुपर्छ चेतनासहित। त्यसकारण आउने दिनमा तपाईँ जहाँसुकै नस्ल हिसाबले, म जहाँसुकै हुँला, हामी नेपाली त हो नि त। जब पहिले नेपालै रहेनन् तपाईँ हामी रहन सक्छौँ त। त्यसैले आउने दिनमा तपाईँ हामी ठन्डा दिमागले चेतनासहित सोचेर यो देशलाई बचाउनु पर्छ। अहिले देश पुरै ऋणात्मक छ। ऋण मात्रै लिएर देश चलाएर भोलि देश ऋण तिर्न नसकेपछि तेरो देश दे, तिम्रो देश दे भन्दा दिनुपर्छ कि पर्दैन? पर्छ नि त। त्यो अवस्था नआओस् कि पहिलेमा तपाईँ हामी सचेत भएर अब यो देशलाई ऋणमुक्त गर्नको लागि एउटै आधार माध्यम भनेको के हो त भन्दा श्रम, स्वदेशी श्रम, स्वदेशी उत्पादन, स्वदेशी प्रयोग, त्योसँगै जोडेर आउने प्रकृति, संस्कृति र प्रविधि। किनकि प्रकृति भनेको यो माटो धरती हो। हामी यही माटो धरतीमा जन्म्यौँ, उभ्यौँ, यही माटोमा हामी अवसान लिएर जाने हो। सत्य र तथ्य त माटो हो नि त, हो कि होइन? जब यो माटोमा राम्रो ढङ्गले तपाईँ शान र मानले हामी बाँचिसकेपछि के हुन्छ त? संस्कृति भनेको के हो? परिचय हो, चिनारी हो, मान हो, सम्मान हो। अब तपाईँ राम्रो बुझ्नु होला होइन, प्रकृति, संस्कृति र प्रविधि। प्रकृति भनेको माटो हो, धरती हो। यो माटोलाई हामीले माया गर्न सक्दैनौँ भने हामी मान्छे नै होइन। जब यो माटोमा तपाईँ हामी राम्ररी बोल्न सक्ने, उभिन सक्ने, बाँच्न सक्ने भएपछि पहिचान र संस्कृति चिनारीका कुराहरू आउँछ, त्यसलाई भनिन्छ संस्कृति। जब प्रकृति र संस्कृतिलाई विश्वमासमा फेस गर्नलाई, बहस गर्नलाई, तर्क गर्नलाई, पहिचान चिनारीसँग गर्ने त्यो समय सापेक्ष रूपान्तरण गरेर अनि त्यो के जातिको के जाति जस्तो बनाउ अवव्याख्या गरेर त्यो टङ स्लिप भएको होइन, अब के हो होइन। तर यस्तो खालको चाहिँ किनभने विश्व तपाईँको चाहिँ शक्ति राष्ट्रको बिचमा एउटा हाम्रो नेपाल। ए बाबा यसो नि श्रमदान हर्कबाद त्यो ती भने हर्कबादभित्र झुन्डिने हो होइन, त्यहीँबाट चाहिँ तपाईँको फैलिएर जाने हो नि त। हर्कबाद भनेको के हो त? पहिले त्यो हामी सारा नेपालीहरूको होइन कि श्रम संस्कृति पार्टीको मान्छे मात्र त्यो पुल ओहोरदोहोर गर्छ त? हामी सारा नेपाली जनता ओहोरदोहोर गर्ने ठाउँ होइन। त्यो टुइन त स्वयं तपाईँको पनि उता पश्चिमतिरै म सुनेको छु, त्यहाँको तपाईँको त दुःखहरू त तपाईँले अनुभव गर्नुभयो होला। अब यो राम्रो चिजले चाहिँ राम्रो चाहिँ भन्न सक्नुपर्छ कि गरेकोले गरेको हो चाहिँ भन्न सक्नु पर्यो कि पत्रकारज्यू, हो कि होइन भन्नुहोस् त, जस्तो लाग्छ है मलाई। एवं प्रकारले अहिले सबै तपाईँ जातिहरू चाहिँ तपाईँको चाहिँ एउटा जोड्नको लागि विभिन्न हिसाबले चाहिँ एउटा प्लानहरू बनाएर चाहिँ श्रद्धेय हाम्रो श्रमपिता हर्क साम्पाङज्यू लागिराख्नु भएको छ। एउटा नस्ल हिसाबले एउटा थेप्चे जाति एउटा राईको कोखमा जन्मिनु भयो होला। तर मलाई लाग्छ कि म दाबी साथ भन्छु, नेपाल आमाले ढिलो भए पनि एउटा सबुचिन जन्माएको हो कि हर्क साम्पाङलाई। उहाँको भोलि भनौँ अलिकता बुद्धि बिग्रियो नि त्यो आफ्नै पाटोमा छ। तर अहिलेसम्मको यो जुन 5-7 वर्ष र यो पहिलेदेखि उहाँ एउटा अभियन्ता हुनुहुन्थ्यो कि, किन अभियन्ता हाम्रो एउटा केमिस्ट्री मिल्छ कि। म पनि 22-25 वर्ष म अभियान चलाएर आफ्नै किसिमले मैले सिभी ग्रेड गरेको मान्छे हुँ कि। जस्तो मैले पनि एउटा उदाहरण दिनु पर्यो भने अहिलेसम्म किराँत क्षेत्र लिम्बुवान लिम्बुवानको अन्तिम राजा हाङ हिल्याङको बारेमा खोज अनुसन्धान गरेर नेपाल सरकारसँग करोडौँ बजेट निकासा गरेर चाहिँ तपाईँको हिल्याङ दरबार बनाउने महामूर्ख भुइँ मान्छे म पनि त हुँ नि त। र अहिले पो भर्खरै म अब श्रम संस्कृतिमा यो विभिन्न हिसाबले चाहिँ यो व्यतिथि भ्रष्टाचार यो नाङ्गो आँखाले हेर्न नसकेर न अब चाहिँ अन्तिम बोल्ने ठाउँ गर्ने ठाउँ चाहिँ राजनीतिक पार्टी हो भनेर म भर्खर भएर काठमाडौँ त्यागेर यसले एक वर्ष अगाडिदेखि म उतै बसिराखेको छु नि त। हो एवं प्रकारले तपाईँ हामी नेपाली जनता अब यो देशलाई माया गर्ने जति चाहिँ व्यक्तिगत स्वार्थभन्दा पारिवारिक स्वार्थभन्दा बाहिर निस्केर अब नेपालले बनाउने सजाउने अभियानमा तपाईँ हामी लाग्नुपर्छ। दरबार लगभग तपाईँको आउटले चाहिँ कम्प्लिट भएको छ, तर त्यहाँभित्रका खिजडीहरू सहन नसकेर म आफै पोलिटिक्समा एकचोटि गाउँपालिका अध्यक्ष भएँ भने करेक्सन हुन सक्छ कि, सजाउन सक्छ कि, अझै राम्रो बनाउन सकिन्छ कि भनेको मतलब के हो भने एउटा त्यसलाई चाहिँ टुरिज्म हब बनाउन। त्यो भनेको त अहिले पनि त बनाउन टुरिज्म हब बनायोमा त नेपाल सरकारको इन्कम सोर्स त हो नि त, होइन र? हामीले यसरी ओभरअलमा के व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, जाति स्वार्थभन्दा बाहिर निस्केर नेपाल रहे पो तपाईँ हामी रहन्छौँ त। अब अहिले पो हर्गाउँ कसैले पत्याउँदैन त। भोलि त हिल्याङ दरबार भन्ने बित्तिकै त म मरेर गएपछि त आउने जेनेरेसन अध्ययन अनुसन्धानमा लाग्ने विद्यार्थीहरूलाई मलाई पनि त सम्झेला नि, स्मरण गर्ला नि। हामी त यस्तो काम गरेर मरेर जानुपर्छ क्या, मेरो चाहिँ बुझाइ। अब त तपाईँ हामी जन्मिँदा पनि नाङ्गै जन्मेको, मर्दा पनि नाङ्गै भएर जाने हो। बिचमा चाहिँ भगवान् भन्ने कि राक्षस भन्ने कि हाम्रो क्रियाकलाप ग्रेड गर्ने न हो, होइन र? यसको मतलब म अध्यात्म त भगवान् विरोधी पनि होइन, तर रियालिटीमा आउनु पर्यो नि त। तपाईँको साइन्सले एप्रुभ र प्रुभ गर्ने खालको त हामी बोल्नु लेख्नु पर्यो होला नि त, होइन र? भगवान् कहीँ कतै पनि छैन कि। तपाईँ हामी चाहिँ भगवान् भन्ने कि राक्षस भन्ने, दुईवटा बाटो मात्रै हुन्छ कि। त्यसै गरी देशले बनाउने, सजाउने, बचाउने पार्टी वा जाति है, यो देशलाई तपाईँको चाहिँ दोहन गरेर नेपाली जनतालाई चुसेर सकाउने अब दुईवटा पार्टी वा जाति मात्रै रहन्छ कि यो देशमा, मलाई चाहिँ लागेको। अब यी दुनियाँभरका अरू दुनियाँ दुनियाँ देशका चाहिँ त्यो तपाईँको चाहिँ सिद्धान्त कपी पेस्ट गरेर अब नेपालमा यो सडिसक्यो मकिसकेको सिद्धान्तले काम दिँदैन। यहाँको भौगोलिक, यहाँ देशको अनुसार चाहिँ हामी चल्न सक्नुपर्छ, अनि मात्र देश बन्छ।
हामी लगभग।
साहित्य भन्ने चिज चाहिँ समय र परिस्थितिले ग्रेड गर्ने हो र इच्छा शक्ति हो, भावना हो, साधना हो। साहित्य भनेको यस्तो चिज हो, तपाईँको अनुभवको प्रतिबिम्ब पनि हो। कोहीले ओकल्न सक्छ, कोहीले सक्दैन, कोही भावनामा बग्न सक्छ, बाहिर निस्कन सक्दैन। र साहित्य भनेको एउटा साहित्यकारले परिकल्पना अर्को साहित्यकारले नबुझ्न पनि सक्छ। कारण किनभने महलमा जन्मेको साहित्यकार र झुपडीमा जन्मेको साहित्यकारको फरक हुन्छ। अनुभवको प्रतिबिम्ब त हो। पीडा उस्तै होला, तर पीडाको तौल तरिका फरक हुन्छ के। साहित्य भनेको हिजो मेरो अब बाउबाजे के गर्दा एउटा चाहिँ भन्छ, अब हाँसेर भन्छु ल, साहित्यकार म कसरी बन्दै भने म सानोमा पनि अलिकता त्यस्तै खालको होइन। अब जस्तो हाम्रो पालामा सायरी, अब जस्तो त्यतिखेर चिठी लेख्ने चलनहरू थियो होइन, 2 लाइनको 5 रुपियाँ, 4 लाइनको 10 रुपियाँ। अब जसो चेलीबेटीहरू साथीभाइ आउँछ, अब त्यस्तै हुन्छ, कोही त अलि अब अनपढहरू पनि हुन्छ, साहित्य फुर्न नसक्ने, फुराउन नसक्ने, हौ लु साह्रै राम्रो लेखिदिनुहोस् है भन्छ, दुईटाको 5 रुपियाँ है साथी, हुन्छ म खाजा पनि खुवाउँछु, 4 लाइनको 10 रुपियाँ है, अनि टक्क लेख्दो, मेरो अलि ह्यान्डराइटिङ फेरि राम्रो होस् होइन सानो। अनि त्यसरी पनि पढेको मान्छे होइन, त्यो पछि सायरीबाट बानी हुँदै हुँदै अब साहित्यमा पनि हाम फाल्यो, बजारमा जे होस् अब नामहरू चाहिँ भन्नु हुँदैन होइन। मैले लेखिदिएको कुराले धेरै मान्छे विदेशमा राम्रै हाइकम चलाएर बसेका छन्, त्यो व्यक्ति नामहरू खोल्नु पनि हुँदैन होइन। उहाँहरूको कर्म धर्म राम्रो भएर जाओस्, हामीले कामना गर्नुपर्छ। तर अब साहित्य जस्तो हुँदैन इतिहास चाहिँ फेरि होइन। इतिहास भनेको टु बी फ्याक्ट डेटामा जानुपर्छ, हावाको तालमा लेखेर। हाम्रो नेपालको इतिहास पनि मुख्य बिग्रिनुको कारण चाहिँ अरूले लेखाएर हो कि। अरूले लेखाउने इतिहासकार भनेको त कस्तो हो भने तपाईँको कुनै पेजको भित्र सोध्यो भने उसले भन्न पनि सक्दैन कि, किन अरूले लेख्दा हुन्छ, उसले डेटा पनि थाहा छैन, उसको कतिपय सिनोनिम्स वर्डको अर्थ र परिमाण थाहा हुँदैन। हाम्रो देशको इतिहास पनि यसरी बिग्रियो कि म यदि मलाई सोध्नुहुन्छ भने इतिहासमा डेटामा जानु पर्यो, टु फ्याक्ट जानु पर्यो, तर साहित्य त्यो होइन, होइन, त्यो फरक चिज हो। तर साहित्य भनेको एउटा समाजको, देशको अभिन्न अङ्ग हो कि। साहित्यले मान्छेले मार्न पनि सक्छ, उठाउन पनि सक्छ, बिगार्न पनि सक्छ, सफार्न पनि सक्छ कि। साहित्य भनेको त्यो राष्ट्रको एउटा अभिन्न अङ्ग हो। इतिहास भनेको तत्कालीन समयको घटना घटेकोलाई वर्तमानको आँखी ज्यालो। मैले जे जस्तो अध्ययन अनुसन्धान गरेर राम्रोले लेखेर राखेँ भने आउने सन्ततिले मलाई सधैँ सल्युट हान्छ। तर मैले इतिहास बिगारेँ भने भोलि मेरो सन्ततिले अलिक मासमा समाजमा बाँच्न अप्ठ्यारो हुन्छ। त्यसैले सकेसम्म इतिहासको विद्यार्थीले एकदम डेटा सन्दर्भ सोचसहित चाहिँ दिँदै जानु र लानुपर्छ। जस्तो म एउटा उदाहरण दिन्छु, हिजो मभन्दा पढे लेखेको, मभन्दा जान्ने त्यत्रा मन्त्री भए दुने भए, तर हिलिहाङ दरबार त बनाउन सकेन नि त।
मैले त 22-24 वर्ष अध्ययन अनुसन्धान गरेर तपाईँ दुनियाँ रटान गरेर नेपाल सरकारले कन्भिन्स गराएर करोडौँ बजेट पारेर दरबार त भन्नु नि त। अब जस्तो हिलिहाङ दरबार यस्तो अरे उस्तो भने मैले त्यो मञ्च पाउने बित्तिकै आदर्श गफ दिँदा त पत्याउँदैन नि जनताले। उसले बोलेको कुरो चाहिँ फिल्डमा पनि देखेको छ। युनिभर्सल क्ल्याप के यसरी हुन्छ नि त। उसले जे बोल्यो त्यो काम पनि गरेर देखाएको छ। हामी यसरी जानु पर्यो। त्यसैले अब र अर्को कुरो, मेरो साहित्य भनेको चाहिँ एउटा दाल भात खाने मेरो आधार र माध्यम पनि हो, होइन। अब बुकहरू यसो प्रुफ हेरिदिन्छु, एडिट गरिदिन्छु। साहित्य यसो अब तपाईँको चाहिँ अब सर्जकको कुनै रेट हुँदैन, होइन। एउटा गीत लेख्दौ भन्यो भने हजुरले अलिक काम दिनु, म यो लेखिदिन्छु, मलाई 500 दिए पनि ठिक छ, 1000 दिए पनि ठिक छ, होइन, कुनै रेट हुँदैन। तर त्यो शब्दभित्र म चाहिँ साहित्यकार जीवनले म के भन्छु भन्दा साहित्य भनेको सन्देशमूलक हुनु पर्यो, समाजबाट हुनु परेन, अराजक हुनु भएन, अनुप्रास मिल्नुपर्छ, शब्द दोहोरिनु हुँदैन, मेरो चाहिँ तर्क। तर यहाँ त अब हामी साहित्यकारहरू नि धेरै किसिमका छौँ नि त, होइन। त्यो अर्काको यसो कपी पेस्ट दुई शब्द ल्याउने, अर्काको अलिकति कपी पेस्ट, त्यसलाई त रियालिटी not payment.
एउटा साहित्य सुनौँ न त।
अब साहित्य मैले के सुनेर अघि नै मैले एक दुईवटा गीतको चाहिँ मैले त्यो एक प्रकार जस्तो माया बाँझियो जोतपोत गर्न आउनु, विवश छु समाजले दिँदैन मैले कहाँ धाउनु, पल्क्यो झर्क्यो खान्छ के खान्छ, मतलब छैन समाजले के भन्छ। अब कुन एङ्गलबाट कसरी लेखेको छु स्वाट्टै सुन्दा तपाईँले बुझ्नु सक्नुहुन्न कि, तर त्यहाँभित्र तपाईँ भिजेर चाहिँ राम्रो गर्नु भने तपाईँको समाज, देशको बारेमा र विश्वभरि कुना कप्चामा घटेको घटनालाई चित्रण गर्न खोजेको थियो। स्वाट्टै हुन्छ, ग्ल्यामरस जस्तो पनि देखिन्छ नि। माया बाँझो जोतपोत गर्न आउनु, विवश छु समाज लिँदैन मैले कहाँ धाउनु भने त ग्ल्यामरस लाइन, उमेरको लाइन, जस्तो जस्तो सम्झो उसै मात्र अर्थ लाग्छ हो कि होइन। तर अब तपाईँलाई यति भन्थ्यो, त्यो एउटा लाइनको म यसरी तपाईँलाई परिभाषा गरिदिन्छु। जब संसार मायाले बाँचेको हुन्छ, होइन, जब माया बाँचिसकेपछि तपाईँको एकचोटि चित्त दुखेपछि, मन भाँचेपछि तपाईँको हरेक भनौँ कुराहरू बिग्रिँदै जान्छ। एकचोटि तपाईँको मन बाँझेपछि नि तपाईँको व्यवहार बाँझिन्छ, होइन, व्यवहार बाँझ्यो नि त। अब खेतीबाली सबै होइन, जेसुकै होस् भन्न थाल्ने नि त, हरेक कुरो यसो गरौँ न भन्दा हुन्छ जेसुकै होस्। अब त्यो जेसुकै होस् भन्ने शब्दले त्यो सबै त्यसको बोकेको छ क्या त्यहाँभित्र, होइन। माया बाँझ्यो, जोतपोत गरेर आउनु, सट्टै सुन्दा ग्ल्याम्स देखिन्छ। अब हामी नेपाली समाजमा मात्रै होइन यो घटना घट्ने त, होइन र। अब त्यस पछाडि तपाईँको जब त्यो सबै तपाईँको व्यक्तिगत व्यवहारहरू डङ्गाडोलो भत्ताभुङ्ग भएपछि तपाईँलाई तपाईँको अगाडि 24 घन्टा नाचे पनि तपाईँको मन कहिले पनि हुँदैन क्या। त्यो नेपाल नेपालीको मात्र होइन, विश्वको कुना कप्चामा घटेको घटनालाई चित्रण गरेर त्यो एउटा लाइनले सबै बोक्छ क्या। फेरि दोहोऱ्याउँछु, माया बाँझियो जोतपोत गर्न आउनु, विवश छु समाजले दिँदैन मैले कहाँ धाउनु, पल्क्यो झर्क्यो खान्छ के खान्छ, मतलब छैन समाजले के भन्छ। त्यो विश्वको कुना कप्चाको सबै तपाईँको घटनाक्रमलाई त्यो एउटा स्टाइलले समेटेको छ कि त्यसको अन्ताराहरू पनि छ। अब अन्तारा कति खेलाउने त्यो लेखकको भरमा पर्ने हो क्या लेखक मान्छे। तर सन्देश चाहिँ हुनुपर्छ, अनुप्रास मिल्नुपर्छ, मेरो चाहिँ तर्क। अरू साहित्यकार जसले के के गर्छ, धेरै किसिमका छौँ नि त साहित्यकार पनि, होइन।
अब यस्तै यस्तै छ होइन। अब यो मेरो साहित्य भनेको चाहिँ अब मेरो यसो दाल भात खाने होइन, म त्यति गतिलो मान्छे चाहिँ होइन, तर कता कता शब्द ग्रेडहरू गर्दै जाँदा पब्लिकले चाहिँ दर्शकहरूले मन पराउनुहुन्छ। धन्यवाद तपाईँहरूले जुन फर्म दिनुभयो होइन, म एउटा भुइँ मान्छे, लुकेको मान्छे, मूर्ख मान्छेलाई तपाईँहरूले स्पेस दिनुभयो। आउने दिनहरूमा अझै यस्तो मौकाहरूको अपेक्षा गर्दै मेरो दुई शब्द अन्त्य गर्दै जय माटो, जय देश, जय हर्कबाब।